आमा बनेसँगै लोकप्रिय गायिका सुनिता बुढा क्षेत्रीलाई बधाईको ओइरो।
सुनिता म्याम, के छ, कस्तो छ?
दर्शकबिन, चर्चित लोकदोहोरी गायिका सुनिता बुढा क्षेत्रीले हिजो बिहिबार काठमाडौँ थापाथली स्थित नर्विक अस्पतालमा छोरालाई जन्म दिएसँगै यति बेला उनका शुभचिन्तक दर्शक श्रोताहरूले बधाई दिएका छन्। सुनिता करिब 14 महिना अघि गोर्खामा जन्मिएर हाल काठमाडौँ बसोबास गर्ने इन्जिनियर लक्ष्मण नेउपानेसँग विवाह बन्धनमा बाँधिएकी थिइन्। सुनिता बुढा क्षेत्री विगत लामो समयदेखि साङ्गीतिक क्षेत्रमा सक्रिय नाम हो। उनका गीतहरू मन नपराउने सायदै कमै होलान्। सुर्खेतमा जन्मिएकी उनी रेडियो प्रस्तोता हुँदै गायनको संसारमा प्रवेश गरेकी थिइन्। उत्कृष्ट स्वर र सरल स्वभावका कारण उनले छोटो समयमै दर्शकको मन जित्न सफल भइन्। पछिल्ला वर्षहरूमा एकपछि अर्को हिट गीत सार्वजनिक गर्दै उनले आफ्नो छुट्टै पहिचान बनाएकी छन्। अहिले उनको मातृत्वको खुसियालीसँगै हाम्रो तर्फबाट पनि बिसी परिवार र नेउपाने परिवारलाई हार्दिक बधाई। तनहुँकी मिठु चेपाङलाई गीत रेकर्डिङमा भ्याइ नभ्याइ दोस्रो एल्बम पनि भयो सार्वजनिक। दर्शकबिन, तनहुँमा सामान्य जीवन बिताइरहेकी मिठु चेपाङको सफलताले रातारात छलाङ मार्दै गएको छ। समाजसेवी सञ्चारकर्मी पारस भट्टराईको पहलमा गायिका बन्नकै लागि काठमाडौँ पुगेकी मिठुलाई अहिले गीत रेकर्डिङमा भ्याइ नभ्याइ भएको छ। बिन्दु परियार युट्युब च्यानलबाट सार्वजनिक चर्चित गायक अर्जुन सापकोटासँगको खान्छा मन कट्टै सार्वजनिक भएसँगै यति बेला उक्त गीत दर्शकले अत्याधिक रुचाइरहेका छन्। यस्तै अर्का पारस भट्टराईकै सहयोगमा गायक बनेका रेशम परियारसँगको दोस्रो गीत कुवा पानीको सार्वजनिक भइसकेको छ। यो गीतले पनि तहल्का पिट्ने पक्का देखिएको छ। पछिल्ला दिनमा उनी गीत रेकर्डिङ र म्युजिक भिडियो सुटिङमा निकै व्यस्त भएको बुझिएको छ। उनको सुमधुर आवाजले यतिबेला म्युजिक इन्डस्ट्रीमा आगो लगाएको छ भन्दा फरक नपर्ला। मिठो स्वरकी धनी मिठु चेपाङलाई सफलताको धेरै धेरै शुभकामना।